दर्शकबिन नमस्कार। आज हामी निकै नै दुखद घडीमा छौँ। सारा नेपालीको मन रोएको छ। दर्शकबिन, हिजो करिब बिहान 3:30 बजेको समयमा त्रिशूली नदीमा खसेका दुईवटा बस अझै पनि बेपत्ता छन्। प्रहरीको विशेष टोलीद्वारा खोजी कार्य सञ्चालन गरिरहेको छ। हामी दृश्यमा देखिरहेका छौँ, प्रहरीको विशेष टोली गोताखोर टिमद्वारा यसको खोजी कार्य सञ्चालन गरिँदैछ। प्रहरीले सरकारले प्रदान गरेका सम्पूर्ण स्रोत साधनको प्रयोग गरी आफ्नो दिन रात नभनी, भोक प्यास नभनी खटिरहेका छन् प्रहरीहरू। हामी देख्न सक्छौँ पृष्ठमा बेपत्ता नागरिकका आफन्तहरू आफ्नो मान्छेको लास भए पनि पाउने दृढ आशामा छन्। हामी देख्न सक्छौँ रोईकराई गरिरहेका छन्। विभिन्न सपना बोकेर काठमाडौँ पढाइको सिलसिलामा या विदेश जाने तवरले आएका नागरिकहरू बीचमै त्रिशुलीमै बेपत्ता भएका छन्। हामी देख्न सक्छौँ यात्रुका आफन्त, बेपत्ता नागरिकका आफन्तहरू रोईकराई गरिरहेका छन्। हामी पृष्ठमा देखिरहेका छौँ प्रहरीको विशेष टोली खटिरहेको छ। प्रहरीहरू एउटा चाउचाउ र एउटा जुसको भरमा चौबिसौँ घन्टा खटिरहेका छन्। हामीले उनीहरूलाई सम्मान गर्नै पर्छ। पर्याप्त स्रोत साधन नहुँदा नहुँदै पनि आफ्नो तवरबाट हुने सम्पूर्ण कोसिसहरू उनीहरूले गरिरहेका छन्। हामी देख्न सक्छौँ। दर्शकबिनहरू, यो कारुणिक दृश्य हामी तपाईँहरूमाझ पस्किरहेका छौँ। आजको करिब 2 बजेको समयमा नारायणी नदीमा फेला परेको शव गणपति डिलक्समा सवार यात्रुको भनेर पुष्टि भइसकेको छ। दर्शकबिनहरू, हामी देख्न सक्छौँ सो लास भेटिएको केही समयपछि गैडाकोटको थुम्सीमा भेटिएका छन्। दुईवटा लास भेटिएका छन्। बेपत्ता बसका यात्रु हुन सक्ने अनुमान गरिएको छ। स्थानीयहरूले प्रहरीलाई खबर गरे पश्चात प्रहरी त्यहाँ पुगेको छ। हामी नदीभित्र क्यामेरा राखेर, चुम्बक राखेर विशेष गोताखोर टिमले खोजिरहेको छ। हामी यो दृश्य तपाईँहरूमाझ पस्किरहेका छौँ। यो निकै नै दुखद घटना छ। दर्शकबिनहरू, हामी देख्न सक्छौँ एउटा चाउचाउ बिस्कुटको भरमा बेपत्ता बसको खोजी कार्यमा जुटिरहेका छन् सुरक्षाकर्मीहरू। हामी देख्न सक्छौँ दर्शकबिनहरू, बेपत्ता नागरिकका आफन्तहरू कहीँ भेटिन्छन् कि भनेर दृढ आशाका साथ त्यहाँ आइपुगेका छन्। कसैले त लास भए पनि बुझाइदिन भन्दै रोईकराई गरिरहेका छन्। दृश्य हामी देख्न सक्छौँ दर्शकबिनहरू। यो घटनाले सारा नेपालीलाई रुवाएको छ, सारा नेपाली मनलाई रुवाएको छ। दर्शकबिनहरू, यति ठुलो घटना हुँदासम्म पनि त्यहाँको स्थानीय निकाय, त्यहाँका जनप्रतिनिधिहरू अहिलेसम्म उक्त घटनास्थलमा आएर त्यहाँको अनुगमन, त्यहाँ आफूले गर्न सक्ने सहयोग, हातेमालो कुनै पनि किसिमको सहयोग नपाएको त्यहाँका स्थानीयहरूले बताइरहेका छन्। विभिन्न निकायहरूले आफ्नो तवरबाट हुन सक्ने सम्पूर्ण कामहरू गरिरहेका छन्। यस कार्यमा सहभागी हुने सम्पूर्ण सुरक्षाकर्मी, सम्पूर्ण व्यक्तिहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।